भित्र पो भएछ नि तर
अनि वीरबहादुर अङ्कल, तपाईँको घर हिजो कति बजीदेखि जल्न सुरु भएको हो? यस्तो भएछ घटना यहाँ। त्यो मेरो अङ्कल वीरबहादुर अङ्कलको। अन्त अङ्कलहरू, तपाईँहरूले कसरी थाहा पाउनुभयो त नि अङ्कल?
सुमित्रा थाहा पायो।
नानी थियो नि उता 1:30 बजी।
आज 2080 साल 81 साल
राति।
माघको कति गते पऱ्यो हिजो? 5 गते भयो।
सुतेको नि सबै।
हिजो 22।
22 गते रातको 1:30 बजी यस्तो गरी डढेर अब गयो।
हजुर हजुर।
नानी चिचिसकेपछि थाहा
अनि
20,000 पैसा मैले भित्र बच्चाहरूले यसो हराउँछ, बच्चाहरूले चोर्ने
हजुर।
ठुलो चाहिँ सुतेको थियो उता, बहिनी
त हुन्छ भनेर मैले यही माथि यस्तो मात्रै धुसरेको थियो।
हजुर हजुर।
यस्तो मात्रै त्यो पैसा पनि डढ्यो।
होमवर्क गर्न गएको थियो अनि आउनु आउनु भनेर त म आफ्नोमै
हजुर।
त्यसपछि चाहिँ कोदो डढ्यो।
हजुर।
मकै मुढी 30 थियो, मकै पनि डढ्यो।
हिजो मैले यहाँबाट लगाएको पारी
हजुर।
त्यसपछि लाएर त्यसपछि लाएर ऊ हाली खाने, पकाइ खाने, दाल तेलहरू, चामल एक बोरा सबै डढ्यो।
हजुर। हजुर। हजुर।
खाना बस्न पनि गाह्रो भयो, एकदम अप्ठ्यारो परिरहेको छ भन्न चाहन्छु। र विदेश स्वदेश रहने नेपाली तथा दाजुभाइ दिदीबहिनीहरूले यस्तो भिडियो देख्नुभएको छ होला।
त्यहाँ तपाईँले त्यो हल्ला पनि किन?
फेसबुक टिकटकतिर पनि तपाईँहरूले यसो राम्रो गरी हेरेर यसो वीरबहादुर विश्वकर्मा भनेर सम्झिदिनु होला। मेरो दुईवटा छोरी, एउटा छोरा छ अलि त्यहाँ।
हजुर।
अब यस्तो गरी तपाईँहरूले देख्नु भएको छ सामु नै। अब म रोडको इनार किनार र
उनीहरू पनि क्याम्पिङ रहेछ।
हजुर।
जताभावी बसेर चाहिँ यसो टुङ्ना बजाएर कमार यसरी बनाएको घर थियो। आज राति बत्तीको तार सर भएर चाहिँ यसो गरी घर सबै जलेर नष्ट भयो भने किचन बस्नु नहुने भइरहेछ।
हजुर। हजुर।
विदेश र स्वदेश रहने दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुबाहरूले चाहिँ साँच्ची नै वीरबहादुर विश्वकर्मालाई साँच्ची नै दुःख परेको छ भन्ने सम्झिनु होला र धेरै सहयोग पनि गरिदिनु होला भन्न चाहन्छु।
हजुर।
धन्यवाद।
यही हो है मेरो वीरबहादुर अङ्कलको घर त्यस्तो भएको छ है। यहाँ है केही छैन, एउटा मर्मत गर्ने पनि ऊ छैन है। यस्तो भइरहेछ यहाँ है। यस्तो काठपातहरू जस्तो सबै भइरहेछ, बस्ने खाने थाल भाँडाहरू सबै यस्तो भइरहेछ है।
नाति कसलाई थाहा।
धेरै लामो गरेँ मैले।
यस्तो भइरहेछ है। यही हो है।
भयो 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 भयो।
नानीले थाहा पाएछ।